नमस्कार हजुर।
तपाईँ आज यहाँ माइतीघर मण्डला अगाडि आएर यहाँ धरना बस्दै हुनुहुन्छ, यो के को लागि हो?
धन्यवाद पत्रकार साथी मित्र, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
हामी विगत 64 दिन अगाडि यो माइतीघर मण्डलामा दलितका समस्या, वादीका समस्या र उपेक्षित उत्पीडित पिछडिएको वर्गको समस्या लिएर हामी यहाँ माइतीघर मण्डलामा आज 64 दिनदेखि बसेको चाहिँ 64 दिनदेखि हो। हामी यो समुदायको हक र अधिकारको निम्ति यो समितिहरू, तीनवटा विकास समितिहरू छन्, यी समितिहरू बचाउनुपर्छ। यी समितिहरू बचाएपछि यी समितिहरूमा रहेका कार्यरत कर्मचारीहरू लगायत यो तीनवटा समुदायको विकास हुन्छ र हामी यो तीनवटा समितिलाई बचाउन सकेनौँ भने हाम्रा पाएका अधिकारहरू, अहिले जुन यो संविधानले दिएका अधिकारहरू तिनी वञ्चित हुन सक्छन्, तिनी वञ्चित हुन सक्छन् है भने सचेतनापूर्व हामी एक वर्षदेखि हामी लगातार राज्यका संयन्त्रहरूलाई, राज्यका विभिन्न निकायहरूलाई, मन्त्रालयलाई हामीले भेट्दै, हाम्रा ज्ञापनहरू पत्रहरू बुझाउँदै, ध्यान आकर्षण गराउँदै हामी यो समितिहरू राख्नुपर्छ है। यो दलितको अधिकारको निम्ति खोलेका समितिहरू यिनीहरू राख्नुपर्छ। यिनी उनीहरूको अधिकारको निम्ति, उनीहरूको चाहिँ विकासको निम्ति, उनीहरूको चाहिँ एउटा चेतना फैलाउनको निम्ति खोलिएका विकास समितिहरू हुन्। यो समितिहरूलाई खारेजीमा राख्नु हुँदैन, यिनलाई अझै चाहिँ यिनीहरूलाई चाहिँ अधिकार सम्पन्न गराउनुपर्छ भन्दै हामीले चाहिँ नेपाल सरकारका सरोकारवाला निकायहरूलाई हामीले घचघच्याउँदै आयौँ र उहाँहरूले हाम्रा मागहरूप्रति कुनै पनि चासो राख्नु भएन, कुनै पनि हाम्रा मागहरूलाई चाहिँ सम्बोधन गर्ने खालको हामीले देखिनौँ। तत्पर हामीले के गर्यौँ भने 64 दिन 19 गते, पुसको 19 गतेदेखि हामी आन्दोलनमा बस्यौँ। यो माइतीघर मण्डलामा यो धुलोमा तपाईँले देखिरहनु भएको छ, यो पानी यो घाम नभनी हामी अहिले 64 दिनसम्म यहाँ बस्दा पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्ने यी विकास समिति परे भएको हुनाले हामीले सङ्घीय मामिला मन्त्रीलाई बारम्बार यही रोडबाट, यही सडकबाट, यो घाम पानीबाट हामीले चाहिँ उहाँलाई घचघच्याएका छौँ र उहाँहरूले अहिलेसम्म हामीलाई कुनै पनि आश्वासन दिनुभएको छैन। र हामी यो रोडमा अहिले पनि आज 64 दिन हुँदा पनि हामी हाम्रा साथीहरू, केही साथीहरू हस्पिटलमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ र पनि हामी केही साथीहरू, जति साथीहरू छौँ अहिले हामी यहाँ बसिरहेका छौँ। जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन्, हाम्रा यी तीनवटा विकास समितिहरू सक्रिय हुँदैनन् र त्यहाँ काम गर्ने कर्मचारीहरूलाई पुनर्नियुक्ति गरिँदैन, त्यहाँ पुनर्बहाली गरिँदैन, जबसम्म यी दलित पिछडा वर्ग र वादी समुदायको हक अधिकारहरू सुनिश्चित हुँदैन, संविधान त संविधानले दिएका अधिकारहरूलाई सुनिश्चित सरकारले गर्दैन, तबसम्म हामी यो सरकार विरुद्ध, यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री विरुद्ध हामीले के के आन्दोलनमा गर्नुपर्ने के के हो, उहाँहरूको निम्ति हामीले हत्कण्डाहरू हामीले चाहिँ अपनाउनेछौँ र गर्नेछौँ। यदि हाम्रा मागहरू, हाम्रा यी जायज मागहरू, यी 5 बुँदे मागहरू छन्, यी जायज मागहरू समयमै उहाँहरूले सम्बोधन गर्न सक्नु भएन भने, सम्बोधन गर्नु भएन भने यो तीनवटा समुदायका जनताहरू यो माइतीघर मण्डलामा, यो सिंहदरबारमा, यो 64 सालको वादी समुदायले 48 दिने आन्दोलन गरेर स्थापना गरेका, दलित समुदायले 54 सालमा स्थापना गरेका र पिछडा वर्गले 66 सालमा स्थापना गरेका यी समितिहरू छन्, क्रमशः भएका समितिहरू छन्। जुन समितिले विकास समिति, जुन यी समितिहरू छन्, यिनले यी लक्षित वर्गहरूलाई, यी समुदायहरूलाई चाहिँ लक्षित गरेर विकासहरू गर्ने कामहरू गर्थ्यो, अधिकारहरू दिने कामहरू गर्थ्यो। यिनलाई वञ्चित गराउँदैछ अहिले सरकारले। यसका विरुद्धमा हामी रोडमा, हामी दलित समुदाय जबसम्म हाम्रो साहस, जबसम्म हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म पनि हामी यो व्यवस्थाले दिएको अधिकारको र यी शासकहरूको विरुद्धमा हामी लडिरहनेछौँ।
तपाईँको यो 5 बुँदे मागको चाहिँ हल्का बताइ व्याख्या गराइदिनु न सर।
हाम्रो 5 बुँदे माग भनेका यी नै छन्, तपाईँ ब्यानरमा देखाइरहेको छ। उपेक्षित उत्पीडित दलित उत्थान विकास समिति, वादी समुदाय उत्थान विकास समिति, पिछडिएको समुदाय ओबिसी उत्थान विकास समिति, यो तीनवटा संरचना छन्, सरकारी संरचना हुन् यिनी। मैले अघि भनिसकेँ, यो विभिन्न कालखण्डमा चाहिँ गठन भएका हुन्। यी संरचनाहरूलाई सरकारले यथाशीघ्र लागू गर्नु, सञ्चालन गर्नु पर्यो। र हाम्रो ओबिसी समुदायका यो नाम सूचीकरण भनिएको छ र जातीय सूचीकरण गर्ने भनिएको छ। यो गइसकेको भन्ने छ, तर पनि मन्त्री परिषदमै गएको 10 वर्ष भइसक्यो। यसको पनि चाहिने टुङ्गो लगाउनु पर्यो र जायज मागहरूलाई जायज निश्चित समयमा उसले चाहिने हाम्रा मागहरूलाई पुरा गरिदिनु पर्यो भन्ने नै छ हाम्रो अहिलेसम्म।
त्यसो भए तपाईँहरूको मागप्रति चाहिँ आज सरकार लाचार बनेको अवस्था हो।
हामीलाई त्यो लागिरहेको छ। 64 सालदेखि हामी यो रोडमा बसिरहँदा हामीले त्यो महसुस गरिरहेका छौँ, आन्दोलनकारीहरूले त्यो महसुस गरिरहेका छौँ।
हजुर
सरकारले कहाँ हेरिएको छ, सरकारले के हेरेको छ, सरकारलाई चाहिने सङ्ख्या हो कि मुद्दा हो भन्ने कुरामा हामी चाहिँ गम्भीर छलफलमा पनि छौँ।
तपाईँले आफ्ना साथीहरू, केही साथीहरू अस्पतालमा छन्, बिरामी छन् भन्नुभयो, त्यो चाहिँ के कारणले तपाईँको साथीहरू चाहिँ अस्पतालमा छन् अहिले?
हजुर, हामी 64 दिनदेखि यो रोडमा यो धुलो खाँदा को बिरामी हुँदैन, यो तपाईँहरूले आफैले नै सम्झिनुहोस्।
ओ my God. हजुर हजुर, यहाँ आन्दोलन गरेरै तपाईँको साथीहरू बिरामी भयो।
हाम्रा साथीहरू बिरामी हुनुहुन्छ, उहाँहरू आउन सक्नु भएको छैन, अहिले यहाँ पनि हाम्रो आन्दोलनमा सामेल हुन सक्नु भएको छैन र पनि केही साथीहरू अझै पनि यहीँ पनि बिरामी हुनुहुन्छ र पनि हामी यो आन्दोलनलाई तुहाउनु हुँदैन। हामी मरुन्जेलसम्म यहीँ मर्नु पऱ्यो भने मर्नुपर्छ भन्ने मनसायले हामी यो आन्दोलनको प्रति सबै साथीहरू कटिबद्ध भएर लागेका छौँ।
आज तपाईँ आफ्नो आन्दोलन पुरा गरेरै जाने त्यसो भए?
हामीले त के सोचेका छौँ भने सरकारले छिटोभन्दा छिटो हाम्रो आन्दोलनप्रति उसको ध्यान जाओस् र यो शान्तिपूर्ण छ अहिले। हामी एकदम समय भएर शान्तिपूर्ण ढङ्गले हामी यो रोडमा बसेर मात्रै गाली गरेका पनि छैनौँ, उसलाई हामीले चाहिँ ठुलो स्वरले बोलेका पनि छैनौँ।
हजुर हजुर
हाम्रा मागहरू शान्तिपूर्ण ढङ्गले सरकारले यदि लिएन भने शिक्षकहरूको जस्तै आन्दोलन हुन्छ।
हजुर।
फेरि दलित समुदाय उठ्यो भने, वादी समुदाय र पिछडा वर्ग उठ्यो भने हामी सौ सौ करोड जनसङ्ख्या भएको समुदाय छौँ।
ओ my God. हजुर
हामी यस फेरि सरकार विरुद्ध उठ्नु पर्यो भने हाम्रो 48 दिनको आन्दोलन हेर्नुहोस् वादी समुदायको 2064 सालमा, हामी त्यसको झझल्को हामी फेरि पनि सरकारलाई हामी दिन तयार छौँ, हुनेछौँ।
हजुर। तपाईँ चेतावनी दिँदै हुनुहुन्छ केपी शर्मा ओलीज्यूलाई?
चेतावनी नै हो यो। उहाँहरूलाई हामीले चाहिँ शान्तिपूर्ण सँगसँगै हामीले फेरि चेतावनीको पनि हामीले भाषा प्रयोग गर्न सक्नुपर्छ।
हजुर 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 हजुर
हामीले चेतावनी दिन उहाँहरूलाई यो दिएकै मान्नुपर्छ। उहाँहरूले 64 दिनसम्म हाम्रो आन्दोलनको विषयमा उहाँहरू चाहिँ एउटा लाचारीपन देखाउनु भएको छ।
हजुर
यो उहाँको यो लाचारीपन प्रतिको चेतावनी हो।
हजुर। तपाईँ यो आन्दोलनले यदि तपाईँको माग पुरा भएन भने यो आन्दोलनले ठुलो रूप लिन्छ अब।
हाम्रा मागहरू, यी मागहरू पुरा भएनन् भने हामी अझै पनि सरकारले वार्तामा बोलाउने भन्ने एउटा एक प्रकारको चाहिँ प्रपञ्च रच्दैछ।
हजुर हजुर हजुर
वार्तामा आउनुहोस्, तपाईँहरूको मागहरू सम्बोधन हुन्छन् भन्दैछ र उसले आफै डेट सार्दैछ, मनोगत तरिकाले डेट सार्दैछ।
हजुर हजुर
भोलि पर्सि भोलि पर्सि हामीलाई खेलाउन बनाइरहेको छ।
हजुर
यदि उसले चाहिँ हामीलाई एउटा सामान्य 2-4 जना 5-7 जना बसेका छन् भन्ने ढङ्गले नहेरी भोलि समुदाय, यो दलित समुदाय, वादी समुदाय र पिछडा वर्ग समुदाय हाम्रो विरुद्धमा उठ्छ भन्ने उसले सोचेको छ भने हामीलाई धेरै चाहिँ नखेलाइकन हाम्रा मागहरू यथाशीघ्र रूपमा उसले चाहिँ पालना गरोस्।
हजुर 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 हजुर
यदि नगरेको खण्डमा हामी 64 होइन 64 इन्टु कतिले हान्नुपर्ने हो त्यति दिन पनि हामी यहाँ बस्न तयार छौँ र हाम्रा मागहरू पुरा भएनन् भने यी तिनवटै समुदायका जनताहरू यो रोडमा आएर फेरि उहाँको के गर्नुपर्छ, हाम्रा मन्त्रीज्यूको, हाम्रो प्रधानमन्त्रीज्यूको, नेपाल सरकारको के गर्नुपर्छ हामी गर्न तयार छौँ।
हजुर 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 हजुर
किनभने यो व्यवस्थाले, यो गणतन्त्रले हजारौँ सयौँ वर्ष पहिलादेखि हाम्रा सन्ततिहरू त्यो प्रकारको आन्दोलन गर्दै आए।
हजुर हजुर
दसौँ वर्ष, 10 वर्ष माओवादी जनयुद्ध भयो, त्यसपछिको जनआन्दोलन भयो, त्यसपछिका मधेस आन्दोलनहरू भए, वादी समुदायको आन्दोलनहरू भए।
हजुर
यी आन्दोलनहरूमा दलितहरूको, पिछडा वर्गको, वादीको उल्लेखनीय भूमिका रहेको छ यो व्यवस्था ल्याउन प्रति। र यो व्यवस्थाले दलितका केही चाहिँ मागहरू, दलितका केही अधिकारहरू दिएको छ। यी अधिकारहरू सुनिश्चित गर्नको लागि र पालना गर्नको लागि यो जुन शासक वर्गहरू छन्, त्यहाँ गएका शासक वर्गहरू, ती शासक वर्गहरूले दलितप्रति गर्ने यो अवहेलना, यो व्यवहारप्रति हामी यहाँ आन्दोलनकारीहरू अहिले उसको विरुद्धमा पनि छौँ। यो व्यवस्थाको विरुद्धमा होइन कि हामी यो शासक वर्गको व्यवस्थामा छौँ।
हजुर
हाम्रा पाएका अधिकारहरूलाई सुनिश्चितता गर्नु पर्यो, दिनु पर्यो अधिकारहरू।
हजुर
भएका संरचनाहरू मासा भएन, यिनलाई झन् सशक्त बनाउनु पर्यो र यिनीहरूलाई चाहिँ अधिकार सम्पन्न गरेर दलितहरूलाई अगाडि बढाउनु पर्यो भन्ने नै हाम्रो माग छ।
तपाईँ हाल चाहिँ यहाँ कुन ठाउँबाट उपस्थित हुनुभयो?
मेरो घर चाहिँ नेपालगञ्ज बाँके हो।
हजुर
म 20औं वर्षदेखि यस समुदायमा यो उपेक्षित दलित उत्थान वर्ग विकास समितिमा कार्यरत रही दलित समुदायलाई विभिन्न तौर तरिकाले, विभिन्न ढङ्गले मैले।
हजुर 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 हजुर
सेवा गर्दै आएको छु।
हजुर
म अहिले मेरो बसाइ यहीँ भए तापनि हामी विभिन्न जिल्लाबाट छौँ।
हजुर हजुर
हामी समानुपातिक रूपमा यी संस्थाहरूमा छौँ। हामी दलितहरू मात्रै छैनौँ, जनजाति छौँ, हामी उच्च वर्गका बाहुन क्षेत्रीयहरू छौँ, हामी दलितहरू छौँ, वादी समुदाय छौँ, पिछडिएको वर्ग छ।
हजुर हजुर
हामी सबै समुदायहरूलाई चाहिँ नि समेटेर हाम्रा समितिहरूमा छौँ र अहिले हामी सबै जिल्लाहरूबाट हामी यहाँ आन्दोलनमा उपस्थित भएका छौँ।
हजुर हजुर हजुर। भोलिको दिनमा यो आन्दोलनले ठुलो रूप नलिनका लागि चाहिँ तपाईँले सरकारलाई चेतावनी दिँदै हुनुहुन्छ?
भोलि यो शिक्षकहरू जस्तै, यी डाक्टरहरू जस्तै अहिले चाहिँ नि हाम्रो परिस्थिति सिर्जना नगराओस् सरकारले।
हजुर हजुर
हामी यो स्थितिमा पुग्यौँ भने हाम्रो आन्दोलन फेरि यिनीहरूको भन्दा पनि उग्र हुन जान्छ,
हजुर
किनकि हामी आफ्नो अधिकारको निम्ति लडेका छौँ, ल्याएको अधिकारलाई संरक्षण गर्नुपर्छ भन्ने तरिकाले लागेका छौँ।
हजुर
यो सरकारले बुझिराखोस्, वादी समुदाय के हो, दलित समुदाय के हो, हिजो कहाँ थियो, अहिले कहाँ छ र यिनीहरूलाई कहाँ के गर्नुपर्छ भन्ने कुरो सरकारले अहिले नै जाने बुझिराखोस्।
हजुर हजुर हजुर
भोलि सरकारले यो बुझ्न ढिला गर्यो भने फेरि यो समुदायहरू यो रोडमा आएर यो समुदायको हत्कण्डा, यो समुदायको चाहिँ आन्दोलन कस्तो रूप लिन्छ भन्ने कुरा सरकारले बुझिराखोस् भनेर सरकारलाई यो चेतावनीका साथसाथै यो सुझाव पनि हो, सरकारलाई मेरो एउटा सुझाव पनि हो। यो मागहरू समयमै तपाईँहरूले चाहिँ सम्बोधन गर्नुहोस्, होइन भने यो हुन्छ भन्ने यो सुझाव पनि हो।
हजुर। तपाईँले यापन पत्र बुझाउनु भयो भन्नुभयो, कुन कुन मन्त्रालय बुझाउनु भयो तपाईँले?
हामीले प्रधानमन्त्री कार्यालय बुझाएका छौँ, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय बुझाएका छौँ, गृह मन्त्रालयमा बुझाएका छौँ, राष्ट्रिय सतर्कता केन्द्रमा बुझाएका छौँ। नेपालमा रहेका यो 5, 10, 15, 20, 50 जना जति पार्टीहरू छन् उनीहरूका सचेतकहरूलाई बुझाएका छौँ, पार्टीका भातृ सङ्गठनहरूलाई बुझाएका छौँ, मानव अधिकारवादीलाई बुझाएका छौँ, राष्ट्रिय दलित आयोगलाई बुझाएका छौँ, राष्ट्रिय समावेश आयोगलाई बुझाएका छौँ। हामीले नबुझाएको भन्ने कुनै पनि ठाउँ छैन र उहाँहरू कुनैबाट कुनै पनि पहल भएको छैन।
त्यसमा तपाईँहरूलाई आश्वासन पनि दिएको छैन उहाँहरूले?
राजनीतिक दलको काम नै आश्वासन दिने हो, काम नगर्ने र आश्वासन मार्ने मात्रै हो उहाँहरूको।
हजुर हजुर। त्यो आश्वासन चाहिँ के के दियो तपाईँहरूलाई?
अब यी समितिहरू खारिज गर्नु हुँदैन, तपाईँहरूको माग जायज छ, पुरा हुन्छ, तपाईँहरू सङ्घर्ष गर्दै जानुहोस्। हामी यहाँ घरमा बसेर हामीले चाहिँ नि एसी कोठामा बसेर हामी तपाईँको त्यो रमिताहरू हेर्दै जान्छौँ भन्ने नै छ।
ओ my God, AC कोठामा बसेर रमिता, तपाईँको रमिता हेर्छु भन्नुभयो तपाईँले?
हो, उहाँहरूले त्यही देखाउनु भएको छ, हामीले महसुस त्यही गरेका छौँ।
हजुर
किनभने आज 64 दिनसम्म पनि यो घाममा बस्दा दलित समुदायका नेताहरू कहाँ हुनुहुन्छ?
हजुर
यी चाहिँ नि हाम्रो नेतृत्व गरेर 16-17 जना अहिले संसदमा हुनुहुन्छ, सङ्घीय संसदमा प्रतिनिधित्व गरेर जानुभएको छ दलित समुदायबाट।
हजुर
उहाँ 16-17 जना कहाँ के गरेर बस्नु भएको छ?
हजुर
अब भने उहाँहरूलाई चाहिँ यो हाम्रो चाहिँ यो अभिगत हेर्नु बाहेक अर्को विकल्प उहाँहरूले मैले देखेको छैन।
हजुर हजुर। त्यसो भए तपाईँहरूलाई चाहिँ आफूलाई रोडमा राखेर नेताहरू चाहिँ एसीमा बसेको फिल भइरहेछ अहिले?
हामीलाई त्यो फिल भएको छ, आन्दोलनकारीहरूलाई त्यो फिल भइरहेको छ। किनभने 64 दिन भनेको एउटा सामान्य कुरा होइन।
हजुर
64 दिन माइतीघर मण्डलामा आएर यसरी बस्नु, यसरी घाम खानु, यसरी चाहिँ बिरामी भएर आफ्नो स्वास्थ्यको नै ख्याल नगरेर बस्नु, एउटा समुदायको निम्ति भनेर चाहिँ लड्नु, एउटा समुदायको हक अधिकार र यो समुदायको पाएको यो संविधानले दिएको चाहिँ अधिकारलाई संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ राख्नुपर्छ भनेर लड्नु भनेको यो चान्चुने कुरा थिएन र होइन पनि।
हजुर। अनि तपाईँलाई अब के लाग्छ, अझै पनि सरकारले तपाईँको यहाँ रोडमा बसेर चिच्याएको बोली सुन्छ जस्तो लाग्छ कि के लाग्छ?
सुन्नु पर्यो। यदि सरकारले नसुनेको खण्डमा सरकारले भोलि आउने दिनहरूलाई कसरी चाहिँ यो आन्दोलनबाट सिर्जित जुन प्रकारको एउटा चाहिँ क्षति हुन्छ त्यो फेरि सरकारले चाहिँ बेहोर्नुपर्छ।
सरकारले सुनिएन भने तपाईँहरूको यो आन्दोलनले ठुलो रूप लिनको लागि धेरै बेर लाग्दैन अब, हो?
त्यही नै सोच्नुहोस्। अहिलेलाई हामीले चाहिँ अब हामीले त त्यहाँसम्म त हामी नपुगौँ, किनभने हाम्रा मागहरू जायज भएको हुनाले हाम्रो मागहरू सम्बोधन हुन्छन् भन्ने नै छ।
हजुर हजुर
तर सरकारले लाचारीपन देखाएर यिनीहरूको चाहिँ नि एउटा नरमता देख्यो, हामीभित्रको नरमता देख्यो र हामीभित्रको मानवता देख्यो, आन्दोलनप्रति सरकारप्रति देखाएको धैर्यता देख्यो भने, देखेर हामीलाई कुल्चिन थाल्यो भने फेरि हामी त्यो धैर्यता तोड्न सक्छौँ।
हजुर। हस् सर, धन्यवाद है।
हस्, धन्यवाद हजुरलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो। यो मेरो यो कुरा यहाँ मात्रै होइन, तपाईँले हाम्रो सम्बन्धित मन्त्रालयसम्म र प्रधानमन्त्री कार्यालयसम्म यो कुरा हाम्रो कुरा पुर्याइदिनुहोस्। र पत्रकार साथीहरू, एउटा राज्यको चौथो अङ्ग भनेर भनिएको छ, तर चौथो अङ्ग भन्दा पनि म अहिले
तपाईँले सिङ्गो पत्रकार महासङ्घमाथि क्वेसन उठाउनु भयो, तपाईँलाई कुन चाहिँ पत्रकारले चाहिँ यस्तो व्यवहार गर्यो र तपाईँलाई हामी तपाईँको न्युज टिप्दैन भन्ने टाइपको चाहिँ तपाईँलाई कसरी यस्तो लागिरहेको छ?
कुन चाहिँका कुरै होइन।
हजुर।
पत्रकार साथीहरूले एउटा चाहिँ सामान्य राजा ल्याउनुपर्छ भनेर उभिएको बौलाको चाहिँ इन्टरभ्यू लिने, उसको कुरा चाहिँ नि सम्बन्धित निकायसम्म पुर्याउन चासो गरेर लिने पत्रकार साथीहरूले।
हजुर हजुर
हामी 20औं जना 50औं जना यो घाममा बस्दा अहिलेसम्म कोही पनि पत्रकार आएन कि तपाईँहरूको समस्या के हो भनेर के हो।
हजुर
त्यो भावनाले हामी आन्दोलनकारीहरू आक्रोशित भएका छौँ पत्रकारसँग पनि, किनभने भुइँ मान्छेको कुरा पनि लिनु पर्यो नि। पत्रकार भइसकेपछि त एउटा कुनै पनि समस्याको उजागर गर्नलाई त पत्रकार भएको होला नि। त्यस भावनाले पत्रकार महासङ्घलाई समितिहरूले के गरेको छ, विकास समिति किन आवश्यक पर्यो, यो राष्ट्रिय दलित आयोग छँदैछ, समावेशी आयोगहरू छँदैछन् भन्ने कुरा जुन प्रकारको एउटा हाम्रो मान्यज्यूलाई क्वेसन गर्नुभयो, त्यसमा मलाई अलिकति केही बोल्न मन लाग्यो क्या।
हजुर
विकास समितिले के गरेको छ भन्ने कुरा तपाईँले हामीले एउटा 2 दशक भन्ने एउटा बुक निकालेका छौँ कि विकास समितिको 2 दशक भन्ने एउटा बुक निकालेको, किताब निकालेका छौँ।
हजुर
यो भित्रमा कमसेकम 4-5 हजारदेखि 20,000 विद्यार्थीहरूले हामीबाट लाभ लिनुभएको छ कि जेहेन्दा तथा गरिब दलित विद्यार्थीहरूले हामीलाई लाभ लिनुभएको छ।
हजुर।
जुन अन्त जसमा हामीले चाहिँ यसमा समावेश गरेका छौँ, सबैका नामहरू तपाईँले यो लिएर अध्ययन गर्न सक्नुहुन्छ। विकास समितिले हरेक काम गरेको छ। दलित विकास समितिले, बाधित विकास समिति र ओबिसीले सबै कामहरू चाहिँ यही लक्षित वर्गहरूका निम्ति काम गरेका छन्। जुन मध्येमा तपाईँको हाम्रो विकास समितिमा अहिले अध्ययन गरेका विद्यार्थीहरू डाक्टर हुनुभएको छ, त्यहाँबाट छात्रवृत्ति लिएर तपाईँको शिक्षक बन्नुभएको छ, त्यहीँबाट छात्रवृत्ति लिएर त्यही हाम्रै विकास समितिबाट छात्रवृत्ति लिएर निजामती सेवामा आबद्ध हुनुहुन्छ, ठुल्ठुलो पोस्टमा प्रहरीमा हुनुहुन्छ, आर्मीमा हुनुहुन्छ, सशस्त्र प्रहरी बल, राज्यका कुनै पनि एउटा चाहिँ महत्त्वपूर्ण निकायमा हुनुहुन्छ। जुन समुदायको निम्ति खोलिएका विकास समितिहरू छन्, यो विकास समितिले के उपलब्धि गरे, के काम गरे भन्ने आयो तपाईँको, यही कामहरू गरेका छन्। र दोस्रो रह्यो हाम्रो सिपमूलक तालिमहरू सिकाउने कामहरू गरिरहेको छ विकास समितिले। विकास समितिले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने काम गरिरहेको छ, सार्वजनिक शौचालय निर्माण गरिदिने काम गरेको छ, बाख्रा पालन गर्ने मिसिनहरू औजारहरू बाँड्ने कामहरू गरेको छ, दलित समुदायको आवश्यक पर्ने औजारहरू बाँड्ने कामहरू गरेको छ। यो तपाईँले यो समुदाय किन, यो विकास समिति किन आवश्यक पर्यो भन्ने जुन प्रकारको एउटा चाहिँ एउटा भाष्य निर्माण गरेको छ यो सरकारले, यो अहिलेका शासक वर्गहरूले विकास समिति यही कुरामा आवश्यक छ के।
तपाईँहरूले चाहिँ यो जुन सामग्रीहरू वितरण भन्नुभयो लगायत अनि यो विभिन्न छात्रवृत्ति वितरण भन्नुभयो लगायत यो सम्पूर्ण लाभहरू चाहिँ जो जो लिनुभयो भन्नुभयो, यो चाहिँ दलित समुदायलाई मात्र हो कि सम्पूर्ण व्यक्तिहरूलाई हो?
दलित समुदायलाई नै मात्र नै थियो यो अहिलेसम्म। र हाम्रो यो विकास समितिहरू दलित समुदाय लक्षित खोलेको हुनाले यो दलित समुदायलाई मात्रै चाहिँ हामीले छात्रवृत्तिहरू बाँड्ने कामहरू गर्यौँ। यो जुन प्रकार यो सिपमूलक तालिमहरू छ यो सबै समुदायहरूको लक्षित हो। फेरि पिछडिएको वर्ग, पिछडिएको जात, पिछडिएको क्षेत्र, हामी जहाँ जहाँ चाहिँ खानेपानी पुगेको छैन, जहाँ जहाँ टोयलेटहरू पुगेको छैन, जहाँ जहाँ चाहिँ मिसिनहरू औजारहरू पुगेको छैन, त्यति ठाउँहरूमा यी हाम्रा विकास समितिहरूले काम गरेको छ। यो भित्र हजारौँ सयौँ हजारौँ सङ्ख्यामा विद्यार्थीहरूले चाहिँ एउटा लाभ लिएको अवस्था छ। विकास भएको यो पनि विकास हो, एउटा विकास हो कि होइन भन्नुहोस्? यो विकास हो। दलित समुदायले 2 दशक भनेर यति मोटो किताब निकालेको छ, यो हामीले गरेका कामहरू हुन्। र हामीले अझै पनि एउटा अर्को चाहिँ बुकहरू निकाल्ने कोसिस गरेका छौँ, निकाल्छौँ पनि। र यी विकास, यो दलित लक्षित, यो दलित वर्ग लक्षित, पिछडा वर्ग लक्षित र बाधित लक्षित हामीले एउटा बुक संयुक्त एउटा बुक निकाल्दैछौँ। तीहरूमा चाहिँ यी समुदायको निम्ति खोलेका समितिहरूले काम गरेका छन्।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।